नमस्ते अनि गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू साथै दर्शकवृन्द। आज 122औँ दिनको शुभ बिहानी अपडेटको साथ आइसकेको छु फेरि पनि एउटा नयाँ अपडेट लिएर। साथीहरू, जुन यो हिजो ढलान भइरहेको ए ब्लकको अन्तिम ढलान थियो, त्यो ढलान कम्प्लिट भएसँगै माथि फर्मा र फ्रेम राख्ने कामले तीव्रता पाएको देखिन्छ भने यता फर्मा र फ्रेम राख्ने काम चाहिँ झन्डै यहाँ छेउसम्मै पुगाइसकेको र उतापट्टि पनि ढलानको कामले तीव्रता पाएको छ भने साथीहरू, त्रिवि क्रिकेट मैदानको प्यारापिटको निर्माण चाहिँ हिजो अस्तिबाट चाहिँ एकदम रफ्तारमा गएसँगै कामदारको सङ्ख्या पनि पहिलाभन्दा थप गरेको छ, 25 जना थप गरेको भन्ने जानकारी पाएका छौँ भने साथीहरू, 122औँ दिनको यो अपडेटमा यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले ढलानको काम सँगसँगै फर्मा फ्रेम राख्ने काम र डन्डी बाँध्ने काम पनि सँगै भएको देख्न सकिन्छ। आज 122औँ दिनको यो शुभ बिहानीमा यो सबै कुर्सीहरू फिटिङ भइसकेको कुर्सीहरू, यो कुर्सी अब प्यारापिटमा मात्र जान बाँकी छ, प्यारापिटमा पस्नु बाँकी छ। साथीहरू, सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने कुर्सीहरू फिटिङ गरेर यत्रो चाङ लगाइसकेको छ भित्र। 122औँ दिनमा देखिएको यो कुर्सीको फिटिङको तीव्रता साथसँगै साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो डबल लेनमा चाहिँ कुर्सीहरू यति धेरै राखिसकेको छ। यो साथसाथै साथीहरू यतातिर देख्न सक्नुहुन्छ, फेरि जता हेऱ्यो त्यतै कुर्सी, जता हेऱ्यो त्यतै कुर्सी छ। आज 122औँ दिनमा आइपुग्दा यो कुर्सी फिटिङले लिएको रफ्तार र अग्रता साथसाथै यसै गरी अब यो कुर्सी फिटिङले अब प्यारापिटमा पनि फाइनली कम्प्लिट पाउने देखिन्छ। साथीहरू, रातो र पहेँलो कलरको कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने 122औँ दिनको अपडेट हो यो। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे। यता भित्र फिटिङको काम पनि भइरहेको छ र यो फिटिङ भएको कुर्सीहरूलाई यो प्यारापिटको आकार र यो मैदानको छेउमा चाहिँ राख्ने काम भइरहेको छ भने बाहिर ठाउँ नभएर यो मैदानमा निकालिएको छ भने यता कुर्सीले चाहिँ एकदमै तीव्रता पाएसँगै आज 122औँ दिनमा आइपुग्दा देखिएको यो कुर्सी फिटिङको रफ्तार सँगसँगै त्रिवि क्रिकेट मैदानमा ढलानको रफ्तारलाई देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथीहरू, कुर्सी यसरी निकै नै थुप्रिसकेको छ। यो सबै फिटिङ भएको कुर्सी हो जुन अब यो प्यारापिटमा लगेर ड्रिलले ड्याङ ड्याङ ठोक्न मात्र बाँकी छ भने यता भित्र पनि फिटिङ हुने काम चाहिँ कन्टिन्यू भइरहेको छ। कुर्सीको काम चाहिँ कुर्सीले पनि ढलानले जस्तै कुर्सीले पनि तीव्रता र अग्रता लिइसकेको छ भने अब कुर्सी फिटिङले चाँडै नै फड्को मार्ने देखिन्छ। साथीहरू, बिहानैदेखि गति लिइरहेको यो डन्डी सरियाको कामले पनि बिहानैदेखि गति लिएसँगै बिहानैदेखि यस्ता पौरखी हातहरू बिहानैदेखि आफ्नो काममा खटिएको छ भने साथीहरू, यो त्रिवि क्रिकेट मैदानमा सबैभन्दा यी पौरखी हातहरूको ठुलो योगदान छ र यी पौरखी हातप्रति हामी सबैजनाको उच्च सम्मान साथै धेरै धेरै माया। यो भिआइपी बक्स जुन ढलानले पूर्णता पाएसँगै यता सरसफाइको काम पनि भइरहेको छ। साथीहरू, यता देख्न सक्नुहुन्छ पाइपहरू ल्याइसकेको र सरसफाइको लागि काम अगाडि बढाइसकेको छ भने यो सँगसँगै यो ढलानको मुनिपट्टिबाट लगाएको टेका र फर्माहरू निकाल्ने काम पनि भइरहेको छ भने आज 122औँ दिनमा आइपुग्दा शुभ बिहानीमा हेर्दाखेरि झट्ट हेर्दा चाहिँ एकदमै राम्रो र आकर्षित देखिन थालिसकेको छ। सरसफाइ पनि देख्न सक्नुहुन्छ साथीहरूले। त्यहाँबाट माथिबाट बढार्ने काम पनि सुरु भइरहेको छ भने त्यसलाई अब ग्राइन्डिङ गरेर यसलाई चिल्ल्याएर अब यहाँ पनि कुर्सीको लागि काम अगाडि बढाइनेछ भने साथीहरू, माथि जुन यो पछि ढलान भएको एरिया थियो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो पछि ढलान भएको एरियामा चाहिँ त्यो ढलान गर्दा राखेको फर्मा र फ्रेमहरू निकाल्ने काम पनि सँगसँगै भइरहेको छ भने आज 122औँ दिनमा आइपुग्दा देखिएको यो भिआइपी जोन एरियाको सुन्दर आकर्षित दृश्य पनि साथीहरूलाई देखाउन चाहे। यो सँगसँगै यो ढलानले पूर्णता पाएसँगै उतापट्टि भएको ए ब्लकको प्यारापिटले पनि ढलानमा कम्प्लिट र पूर्णता पाएको छ भने साथीहरू, अबको प्रतीक्षा भनेको हाम्रो बी ब्लक प्यारापिटको हो।
जुन साथीहरू अब त्यो पनि छिट्टै देख्न पाउँछौँ भने साथीहरू यो जुन भिआइपी जोन बक्सको यो प्यारापिट छ, यो चाहिँ 2400 सिट क्षमताको प्यारापिट हो भने अब यसमा चाहिँ यो भिआइपी बक्समा बसेर हामी सबै सम्पूर्ण साथीहरूले एनपिएलको प्रतीक्षामा छौँ भने एनपिएलको धेरै टिमहरूले पनि अब खेलाडीहरू रिटेनको कामलाई अगाडि बढाइसकेसँगै त्रिवि क्रिकेट मैदानले पनि फड्को मार्दै गइरहेको छ साथीहरू। साथै सम्पूर्ण साथीहरूलाई फेरि पनि जानकारी गराउन चाहे, यो भिआइपी जोनको पछाडिपट्टिको यो टेकाहरू र फर्माहरू निकाल्ने काम सुरु भइरहेको छ भने आज बिहानैदेखि साथीहरू जुन यतातिर यो मुनिपट्टि देख्न सकिन्छ, यसमा चाहिँ अब सटरहरू निकाल्ने र कफी सप र बेकरी आइटमहरूको अब त्यो सपिङ मल जस्तो निकाल्ने भन्ने जानकारी आएको छ। यो पछाडिपट्टिको यो अब यो खाना खानामा भएको एरियामा सटरहरू निकाल्ने कुरा छ भने अब त्यसमा अब सपिङको सामानहरू साथसाथै कफी बेकरी आइटमहरू यस्तै राख्ने जानकारी, अब जर्सीहरू राख्ने जानकारी आएको छ भने त्यो चाहिँ अब अहिले यो ए टेन्डरमा चाहिँ गाह्रो छ। अबको यो सेकेन्ड र थर्ड टेन्डरमा गरेर त्यो पनि कम्प्लिट भएको देख्न चाहन्छौँ हामी सम्पूर्ण दर्शकवृन्द। भने साथीहरू जुन यो भिआइपी जोनको पछाडिपट्टिको एरिया छ, यसमा चाहिँ अब सर्लक्कै पार्किङ निकाल्ने जानकारी आएको छ। जुन त्यो अब अन्तिम एउटा वाल उठ्नेछ, त्यो वालको साइडबाट चाहिँ प्यारापिटको बाहिरबाट चाहिँ रिङ रोड बन्नेछ भने त्यो रिङ रोडबाट सर्लक्कै यता पछाडि चाहिँ यो पार्किङको एरिया बन्नेछ, त्यो पनि म देखाउन चाहेँ साथीहरूलाई। साथीहरू जुन यो भिआइपी जोनको पछाडिपट्टिको यो खाली एरिया छ, यसमा चाहिँ पार्किङको एरिया भनेर जानकारी गराउनु भएको छ। यो जुन देख्न सक्नुहुन्छ तपाईँहरूले, यति ठुलो एरिया छ यो। यो साथसाथै यता माथिपट्टि पनि देखाउन चाहे साथीहरूलाई, यो एरियामा चाहिँ पार्किङ गाडीहरू मोटरसाइकलहरू पार्किङको एरिया बनाउने भन्ने जानकारी आएको छ भने यसमा अब त्यो चाहिँ अब अझै 2 वर्ष लाग्छ होला त्यसको लागि, टेन्डर नै दुईवटा बाँकी छ भनेपछि त। हिजो ढलानले पूर्णता पाएको यही साथी जुन यो प्लास्टिकले कभर गरिएको छ, हिजो राति अबेरसम्ममा यो कामले पूर्णता पाएसँगै अब सम्पूर्ण साथीहरूको जिज्ञासा यो कहिले सकिन्छ कहिले सकिन्छ भन्ने जिज्ञासा पनि हिजो राति 2 बजे सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूको उत्सुकता कम्प्लिट भएको छ भने आज पनि ढलानले एकैछिनपछि फेरि कन्टिन्यू पाउने देखिन्छ। साथीहरू जुन यो बिचमा यहाँ डन्डी बोकेर हिँडिरहेको एरिया छ, त्यसमा र फर्मा र फ्रेम राख्ने काम पनि भइरहेको छ भने त्यो एरियामा आज ढलान हुनेछ। अबको केही छिनपछि त्यो एरियामा पनि ढलान हुनेछ साथीहरू। यसरी यो कभर गरिएको एरियामा सर्लक्कै आज यो निकै नै छ, आज यो एरियामा निकै नै ढलान हुने देख्न सकिन्छ, ढलान हुनेछ देख्न सक्नुहुन्छ साथीहरू। यो बिचबाट चाहिँ झन्डै आधी एरियामा आज ढलान हुनेछ। 122औँ दिनको शुभ बिहानीमा तीव्रता पाइरहेको यो त्रिवि क्रिकेट मैदानको प्यारापिट साथीहरू, जुन यहाँ जनशक्ति निकै परिचालन गरिएसँगै पोरकी हातहरूलाई हामी सम्पूर्ण साथीहरूको तर्फबाट सेल्युट छ। साथै आज बिहानैदेखि काम सम्पन्न र पूर्णता पाइरहेको छ भने अबको जनशक्ति यही माथिल्लो बी ब्लकको प्यारापिटमा आउनेछ साथीहरू। अरूतिर काम कम्प्लिट भएसँगै अब बाँकीको जनशक्ति यता आउने र यसमा चाहिँ अब कामले चाहिँ एकदमै अग्रता पाउने देखिन्छ। अबको केही दिनभित्रमा यो एरियामा पनि ढलान भएसँगै यो एरियाले पनि पूर्णता पाउनेछ भने साथीहरू यता आजदेखि कुर्सी राख्ने भनिएको यो ब्लक पनि देखाउन गइरहेको छु। कुर्सीको प्रतीक्षामा रहेको यो कम्प्लिट भएको ढलान सँगसँगै साथीहरू अब कुर्सी राख्ने काम पनि यसरी यहाँबाट चाहिँ सुरु हुनेछ भने technical team, engineer team, India र नेपालको टिमहरू आइसकेको छ भने आजदेखि कुर्सी राख्ने कामले पूर्णता पाउँछ भन्ने हामी विश्वस्त छौँ सम्पूर्ण दर्शकवृन्द। आज 122औँ दिनमा फाइनली प्यारापिटमा कुर्सी देख्न पाइने जस्तो छ साथीहरू। साथसाथै यतातिर कम्प्लिट भइसकेको यो त्रिवि क्रिकेट मैदानको ए ब्लकको प्यारापिट हो भने ढलानको काम कम्प्लिट भएको छ भने माथितिर चाहिँ काम कन्टिन्यू भइरहेको, बी ब्लकमा चाहिँ काम कन्टिन्यू भइरहेको देख्न सकिन्छ साथीहरू। 122औँ दिनमा यो देखिएको त्रिवि क्रिकेट मैदानको कन्टिन्यूलाई हामी सम्पूर्ण साथीहरूले सेल्युट गर्नुपर्छ। यसरी आफ्नो टिमले डिपार्टले कामलाई चाहिँ एकदमै तीव्रता दिइरहेको छ भने 122औँ दिनको शुभ बिहानीको शुभ अपडेट।
दर्शकबिन, आजबाट चाहिँ कुर्सी राख्ने भनिएको प्याराफिटको एरिया यही हो। जुन यो रेलिङ देख्न सक्नुहुन्छ बिचमा, त्यसको उतापट्टि दुईटा कुर्सी र तिनवटा कुर्सी राखिएको भाग र त्यसको उतापट्टि जुन यो पाइप राखिएको छ त्यो भागमा चाहिँ कुर्सी राख्नुको लागि ठिक लगाउने काम, सफा गर्ने काम, ग्राइन्डिङको काम सबै भइसकेको छ भने कुर्सी पनि अब प्रतीक्षामा छ साथीहरू। कुर्सी फिटिङ निकै नै धेरै भइसकेको र कुर्सी फिटिङ गरेर पनि राख्ने ठाउँ नभएको कारणले गर्दा अब चाहिँ कुर्सीको कामले पनि अग्रता पाउनेछ। साथसाथै यो ए ब्लकको प्यारापिटको ढलानले पनि पूर्णता पाइसकेको छ भने यो सँगसँगै अब कुर्सी राख्ने काम अगाडि बढ्नेछ भने हामी सम्पूर्ण साथीको प्रतीक्षाको घडी चाहिँ अब धेरै पर छैन। आजदेखि नै कुर्सी राख्ने भनिएको यो एरियामा चाहिँ अब साथीहरू हेरौँ, 2-3 बजेको अपडेटमा म साथीहरूलाई फेरि पनि जानकारी गराउनेछु कुर्सी राख्यो कि राखिन भनेर। त्यसको लागि साथीहरूले केही समय प्रतीक्षा गर्नुपर्नेछ। त्यसको लागि फेरि एउटा नयाँ अपडेट लिएर आउने नै छु। साथै दर्शकबिन, जुन यतापट्टि यो माटो राखिएको भाग छ, जुन यो पाइलिङ गरिएको भाग छ, यसमा चाहिँ अब लेभल मिलाएर यसमा चाहिँ फर्माहरू राख्ने काम बाँकी छ भने बाँकी उताको बी ब्लकको प्यारापिटमा यताबाट साइडबाट देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनले, यताबाट चाहिँ फर्मा राख्ने काम सँगसँगै ढलान गर्ने काम पनि सँगसँगै भइरहेको र साइडबाट चाहिँ इँटा राख्ने अनि लेभल मिलाउने काम र अनि सोलिङ गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ साथीहरू। हिजो अस्तिदेखि चाहिँ जनशक्ति पनि खटाइसँगै काम पनि राति अबेरसम्म भइरहेको छ भने हिजो ढलान गरिएको भाग चाहिँ कम्प्लिट भइसकेको र त्यसलाई प्लास्टिकले कभर गरिएको छ। त्यो अहिले म एकछिनमा देखाउन चाहेँ साथीहरूलाई। अबको 10 दिनभित्रमा अथवा एक हप्तादेखि 10 दिनभित्रमा चाहिँ यो ढलानको काम, सम्पूर्ण ढलानको काम सकाउने टार्गेटमा छ यो कन्स्ट्रक्सन टिम भने एक हप्ता 10 दिनभित्रमा यो प्यारापिटले ढलानमा पूर्णता पाउनेमा हामी विश्वस्त छौँ साथीहरू। अब मौसमले पनि साथ दिनुपर्छ। जनशक्ति एकदमै तीव्र गतिमा खटाइएको छ बिहानैदेखि, बिहान 7 बजीदेखि राति 11-12 बजीसम्म भने हिजो चाहिँ झन्डै 2 बजीसम्म नै ढलान भएको छ साथीहरू। मौसमले साथ दिएको कारणले गर्दा ढलान चाहिँ कम्प्लिट गरेको छ साथीहरू। जुन यो प्लास्टिकले कभर गरिएको एरिया छ, यो चाहिँ यो ए ब्लक प्यारापिटको अन्तिम ढलान थियो। हिजो जुन ढलान राति निकै अबेरसम्म भयो भने त्यो ढलानले पूर्णता पाएको देख्न सकिन्छ साथीहरू। हिजो राति अबेर 2 बजेसम्म ढलानले पूर्णता पाएसँगै ए ब्लकको ढलान 100% कम्प्लिट भइसकेको छ भने अब बाँकी भनेको साथीहरू माथिल्लो फेजको जुन बी ब्लक प्यारापिट थियो त्यसको काम पनि एकदमै तीव्र गतिमा गएसँगै सबैतिरको जनशक्ति पनि यसमै खटाएको कारणले गर्दा यो ढलानले चाहिँ अब छिट्टै नै पूर्णता पाउने देखिन्छ। एकदमै आकर्षित र बवाल देखिन थालिसकेको हाम्रो नेपालको एकमात्र गौरवशाली योजना त्रिवि क्रिकेट मैदानबाट सम्पूर्ण साथीहरूलाई स्वागत, साथै शुभ बिहानी। यस्तै यस्तै नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै साथीहरू, जुन यो ढलान कम्प्लिट भइसक्यो, प्याराफिटको एरिया छ, यो चाहिँ दुईवटा एरियामा चाहिँ त्यो कुर्सी राखेको र त्यसको यतापट्टि सरसफाइ पनि भइसकेको र आजदेखि चाहिँ कुर्सी राख्ने निकै हल्ला छ। त्यसको लागि अब प्रतीक्षा गरौँ। हल्ला त कुर्सी राख्ने भनेको एक हप्ता भइसक्यो, तर अब यो अहिले फिटिङ पनि निकै नै धेरै भइसक्यो, राख्ने ठाउँ नभएर अब प्यारापिटमा चाहिँ जडान गर्नु नै पर्ने देखिन्छ साथीहरू। कुर्सी चाहिँ निकै मैदानमा आइसकेको छ भने प्यारापिटले पनि ब्लकेले ढलानको काम कम्प्लिट भइसकेसँगै हिजो कुर्सी राख्ने ठाउँमा टिक पनि लगाइसकेको छ भने अब हेरौँ साथीहरू, आजबाट राख्ने काम सुरु हुन्छ कि। कुर्सी राख्ने काम सुरु गऱ्यो भने म साथीहरूलाई तुरुन्तै अपडेट गराइहाल्नेछु, साथै एउटा लाइभ भिडियो पनि हाल्नेछु। फ्लड लाइटको प्रतीक्षामा रहेका सम्पूर्ण दर्शकवृन्द, क्रिकेट प्रेमी साथीहरू, साथै हामी सबैजना यही प्रतीक्षामा छौँ, कहिले चाहिँ यो माथि उठ्नेछ, पोल र वायरिङको काम कहिले सुरु हुन्छ भन्ने प्रतीक्षामा छौँ हामी सबैजना। साथीहरू, वायर चाहिँ त्रिवि क्रिकेट मैदानमा आइसकेको छ भने अब पोल चाहिँ आउन बाँकी छ र अबको एक हप्ता 10 दिनमा फ्लड लाइटको काम पनि अगाडि बढ्नेछ। अबको एक हप्ता 10 दिनभित्रमा यसमा पनि काम अगाडि बढेको देख्न पाउँछौँ साथीहरू। धेरै सामान आइसकेको छ भने केही सामान चाहिँ आउने क्रममा छ इन्डियाबाट र यसको टिम पनि इन्डियाबाट नै आउने भएको कारणले गर्दा अलिकति फ्लड लाइटमा चाहिँ ढिला हुन गइरहेको हो भने अबको 10 दिन एक हप्ताभित्रमा यसमा पनि काम सुरु भएको देख्न सक्छौँ। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिन, फ्लड लाइटको कामलाई पर्खिरहेका यी फाउन्डेसनहरू र हाम्रा प्यारा दर्शकबिनहरू, अब यसमा पनि हामी छिट्टै नै काम अगाडि बढेको देख्न पाउँछौँ। 10 दिनभित्रमा केही सामान आइपुगेको र केही सामान आउन बाँकी छ, त्यसको प्रतीक्षामा रहेको यो फाउन्डेसन। दर्शकबिन, जुन यो हिजो ढलान भएको यो प्लास्टिकले कभर गरिएको एरिया छ, यो चाहिँ प्यारापिट ए ब्लकको ढलान, अन्तिम ढलान हो भने यो सँगै ए ब्लकको प्यारापिटको ढलानले पूर्णता पाएको छ भने हिजो राति अबेर 2 बजेसम्ममा यो ढलान सकाएको थियो भने यो सँगसँगै ए ब्लकको प्यारापिटले ढलानको काममा पूर्णता पाएको छ 121औँ दिनको राति 2 बजे। यसरी पूर्णता सँगसँगै यी पौरखी हातहरूलाई जुन बिहानैदेखि राति निद्रा नभनी, घाम नभनी, पानी नभनी खटिरहेका यी पौरखी हातहरूलाई हामी सम्पूर्ण दर्शकबिनको तर्फबाट उच्च सम्मान साथसाथै धेरै धेरै माया र साथीहरू, यही पौरखी हातहरूको ठुलो योगदान छ। अब यसरी त गाह्रै छ खटिन, जुन चाहिँ पौरखी हातहरू खटिनु भएको छ यहाँ यति ठुलो जनशक्ति परिचालन छ बिहानैदेखि भने 3-4 दिनदेखि चाहिँ जनशक्ति एकदमै ठुलो सङ्ख्यामा खटाएको साथसाथै काम पनि आजभोलि अलि राति अबेरसम्म नै भएको देख्न सकिन्छ साथीहरू। यता बिहानैदेखि काम तीव्र गतिमा गइरहेको साथसाथै सम्पूर्ण साथीहरूको अब इच्छा चाहना पनि चाँडै नै कम्प्लिट हुनेछ भने एकदमै काम चाहिँ छिटो छरितो नै भएको देख्न पाइन्छ। यता फर्माको काम एकदमै तीव्र गतिमा गएसँगै त्रिवि क्रिकेट मैदानले प्यारापिट ए ब्लकमा चाहिँ पूर्णता पाएसँगै अब टोटली जनशक्ति चाहिँ अब ब्लक बीमा देखिनेछ भने यो ब्लक बीमा चाहिँ अब धेरै टाइम लाग्ने छैन साथीहरू। अबको एक हप्ता 10 दिनभित्रमा हामीले ब्लक बीको प्यारापिटको ढलान पनि पूर्णता देख्न सक्छौँ भने यो सँगसँगै त्यसपछि अब कुर्सी फिटिङको काम पनि आजदेखि सुरु हुनेछ भने त्यसको पनि प्रतीक्षामा रहेका साथीहरूलाई एउटा खुसीको खबर, आजदेखि कुर्सी राखिनेछ भने त्यसको अपडेट पनि गराउने नै छु। सम्पूर्ण दर्शकबिन, आज 122औँ दिनको शुभ बिहानीमा आएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर र आकर्षित मैदानबाट आएको यो नयाँ अपडेट साथसाथै दर्शकबिन यता देख्न सक्नुहुन्छ कुर्सीहरू चाहिँ निकै नै आइसकेको छ प्यारापिटमा भने सेटिङ गर्नु र ड्याङ ड्याङ ड्रिल हाल्न मात्र बाँकी छ र फिटिङको काम चाहिँ भित्रबाट तीव्र गतिमा भएको छ। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, आज दिउँसोको अपडेट र रात्रिकालीन अपडेट लिएर फेरि आउने नै छु। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिन, खेलप्रेमी दर्शकबिनहरूलाई आजको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा भए। हवस् त, नमस्कार, सबैको दिन शुभ रहोस्, फेरि भेटौँला।